Hello everyone, Shivani, welcome or welcome back to my new vlogs है। फेरि पनि हजुरहरूको सामु मैले अर्को भ्लग्स लिएर उपस्थित भइसकेको छु र आज चाहिँ के छ भने है, तपाईँहरूले टाइटल अनि थम्बनेल हेरेर थाहा भइसक्यो होला। र आज चाहिँ छ काकी हाम्रो फुपूको बिहा है यहाँ गाउँमा। त्यही भएर हामी चाहिँ अस्ति आएको। अन्त तपाईँलाई म देखाउने छु है के कस्तो हुन्छ। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सनु होला। साथीहरू, हामी चाहिँ यहाँनिर
औ हेर जोगिँदै हिँड्नु हुँदैन झन् र।
बिहाको रुम आइपुगिसक्यो। यहाँ छिटो चाहिँ यो वाला जोगिँदै जाँदैछ है। अनि है रुम चाहिँ यहाँ छ उताला।
हात बोक्नु त अहिले सरदारले बोकाउँदैछु।
हामी चाहिँ गएको है। आजको वेदर हेरिहाल्नुहोस्।
यसो कसो रोकिनु हुँदैन, हिँडेको हिँडेकै। ए डर लागेर म त यताको चाहिँ सुँगुरको रहेछ हौ।
सेल्फी पोइन्ट है यो चाहिँ, सेल्फी पोइन्ट
भाइ कहाँ पनि ल्याऊ। उनीहरूको घरको। ए अँ
टक्क हेर्नुहोस्, पुरै डेकोरेट हुँदैछ है अहिले चाहिँ। यहाँनिर प्लान्टहरू
लु साथीहरू, भोलिको लागि पुरै धमाधम तयारी हुँदैछ है। हामी चाहिँ यहाँनिर कटिङमा छौँ अनि केटाहरू चाहिँ कुकपट्टि।
फुडहरू चाहिँ। नाना नाना ब्लग्स भोलिको लागि है अलिकति।
अनि यहाँनिर चाहिँ है दादा काकाहरूले चाहिँ रोटी पोल्नु हुँदो रहेछ भोलिको लागि।
The next day.
साथीहरू है, लु आज चाहिँ फाइनल बिहा हो। अनि हामी सब काम सघाउनु जानु आँटेको है। एकछिन बिहान गएर काम सकाइकन आइकन चाहिँ रेडी भएर जाने हो। अनि यहाँ म र आमा चाहिँ गएको काम सघाउनु है।
हेलो हाई नमस्ते सेवानी सबैजनालाई। बिहामा एकदम बहिनीको बिहामा चाहिँ एकदम खुसी मनाउनु जाँदैछौँ हामी हो। तर यति बेला जान्छौँ, कराउ कराउ चलाएर सघाउनु पर्ने हो।
होइन, 7 बजी नि। अनि आजको वेदर हेर्नुहोस् है, यस्तो छ। आज चाहिँ पानी नपरोस् भनेको वेदर है यस्तो टाइपको भइरहेको छ, धुम्म लागिरहेको छ हो।
यो बाइकमा जाउँ हो, यो बाइकमा जाउँ।
अनि म आमा चाहिँ गएको, अनि तपाईँलाई तल गएर देखाउने छु है। हेरेको गर्नुहोस् मेरो भ्लग्स। के है
बिहानको भान्सा
त्यही त, खै जुम गरी गरी देखाइदिउँ के बात न। हाम्रो तल त धमाधम दिँदो रहेछ। यता चाहिँ के हुँदैछ? टिकाको लागि, टिकाको लागि है।
अनि साथीहरू, यो रुम चाहिँ है जन्तीहरू आएर बस्ने जग्गा बनाइदिएको।
साथीहरू, अहिले चाहिँ हामी घर जाँदैछौँ, लुगा फेरिकन आउने हो है। आज त दामी घाम लाग्यो।
अनि साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बाजे अनि बेहुलीको चाहिँ बाबा।
ह्यान्डसम भएर है बाजे, ह्यान्डसम भएर है,
खै
एकदम दामी।
जीवन भानिस झऱ्यो तल, खोइ कति बेला झर्ने हो?
बिहा घर चाहिँ यो हो है। हाम्रो बोजू बेहुलीको आमा चाहिँ राम्रै भएर बसिरहनु भएको रहेछ यहाँनिर। बेहुलीको आमा, हजुर, ए बेहुलीको माइजू,
बेहुलीको माइजूको पनि
हजुर हुन्छ,
बुहारी है तिमी?
हजुर बेहुलीको माइजू है।
हजुर। बुहारी नि चौबन्दी लगायो भने त गरम पो हुन्छ क्या हो है।
गरम हुन्छ होला भन्दैछु। चुलो त खतरा लगाएको छ। अनि मलाई होस् अब।
खै काकीहरू चाहिँ कहाँ हुनुहुन्छ? जाउँ जो चाहिँ ढिलो छ। ल हामी चाहिँ गएको। आजको वेदर चाहिँ यस्तो छ है, दामी घाम लागिरहेको छ आज चाहिँ। हाम्रो पापा पनि एकदम देवान ड्रेस लगाएर है, एकदम
देवन याका देवानको नियम गर्नु है।
दामी देखेछ। म चाहिँ हाम्रो घर आइपुगेँ है। हाम्रो घर चाहिँ यहाँ छ है। आया गल्यो साथीहरू है, हामी चाहिँ रेडी भइसक्यो अब गएको। आमाहरू चक्की जानुभयो हो, अनि हामी चाहिँ दुईजना जानु आँटेको। अब
यता देखाइदेऊ न, यो चाहिँ मै है यसो गरेको मेरो जोसमा चाहिँ यस्तो दिएको रहेछु है।
पहला ऐसा था अब ऐसा हो गया है। ल उयो स्टेटमा बोक्देऊ त। गएको हामी चाहिँ यहाँ।
र साथीहरू, अहिले चाहिँ जन्ती पार्टी पनि आइपुग्नु भयो।
ए होइन गाडी कता त्यहीबाट थमाएको।
गाडीको दाम त कसले पनि खाँदैन, अरू भए त खाँदै आउँछ। अब हामीले बुझिदिनु पर्यो है। अब भए पनि नभए पनि गाडीको दाम भन्यो भने हामीले बुझ्नु पर्यो नि त। के कसो फटाफटै आएको उहाँहरू घरबाट ढिलो हिँडेर चाहिँ तपाईँहरूको गाडी त जाम भएको होइन, जाम भयो भने चक्कै चल्दैन नि त। हाम्रो गाडी चाहिँ
आयो।
यो एउटा बेन्ची निकालेर त्यहाँ राख्नु।
अट्यो सबैलाई आमालाई भेट्नु होला। यो चाहिँ आमा भेटाउने हो आज। आज चाहिँ यो आमा भेटाउने हो।
जुत्ता खोल्नुपर्छ है।
हुन्छ हुन्छ। कहाँ हो भरे जुत्ता छोडिराख्यो भने
जुत्ता फेरि लुकाइदिन्छ है, याद पनि गर्नु। तपाईँले आमाको लगाइदिनुहोस् त।
साथी त्यो खोल्नु
होइन, यो त अलिक मैला पनि भएछु हो। ल
सधैँ धोएर होला।
बोतल र गिलास त्यसले होला यता अप्ठ्यारो भयो नि त। ल होइन, त्यता पनि छ, त्यताको त्यतै छ नि।
लु बहिनी यो लैजाऊ,
थाल चाहिँ हामीलाई दिइरहेको।
खान्छ।
अब नानीहरू सबै।
होइन,
भनेको छ
होइन, त्यो दिनुहोस्, पछि खिच्नु हुन्छ, उठेर खिच्छु नि।
किन थाप्दैन भन्छ, जै जन्म भएर मात्रै दिन्छ भन्छ। तर अब मागिहाल्नु भयो, यहाँबाट पनि आँटिहाल्यो, बाउमाइतीले आँटिहाल्यो। र आजदेखि चाहिँ बागदाता जो हाम्रो नानीलाई एकैचोटि सब साम्पाङलाई सुम्पिँदैछ। र मामा अब तपाईँ बाबु हो, दुई चारवटा कुरो तपाईँले पनि
र यसमा के छ भने अब छोरी चेली आजसम्म चाहिँ भोकमा पनि एउटा कुरो थियो, तर अब भोलिदेखि आजदेखि उता जुन यो वाग्दत्ता भोलिदेखि सकेपछि उता चाहिँ के साम्पाङ राईको भयो यति हो।
थियो
अब हाम्रो चाहिँ दया माया मात्रै भयो।
दया माया मात्रै खालि माया मात्रै बस्छ हाम्रोमा
र यति गरिसकेपछि के हुन्छ भने अब मेरो माइती राजाहरू, चेलीको माइती राजाहरू छ, हामी त एउटा बाउहरू हो। यो माइती राजाहरूले सुनिराख, भोलिको दिन हामी केही भयौँ भने उताबाट हाम्रो साई मन्दिर बागदत्ता दिएको छैन भन्यो भने यो माइती राजाले सुनेको हुनुपर्छ र उनीहरूले भोलि पर्सि हामी जे भए तानि माइतीले बोल्छ भन्नुको कारणै आज यो साई मन्दिर बागदत्ता राख्दाखेरि आफ्नो सन्तान मामा मावली हाडपन्सा सबै राखेर माइतीहरू राखेर दिएको कारणै ज्वाइँ चेलाहरू सबै मेरो उतापट्टि बिहा भएको ज्वाइँ चेलाहरू राखेर यहाँ राखेको कारणै भोलि पर्सि उताको मान्छेले हामीलाई साई मन्दिर बागदत्ता दिएको छैन, हाम्रो यत्रो रीत त हामीले चिन्यौँ तर हामीलाई साई मन्दिर बागदत्ता दिएको छैन भन्ने कुरो चाहिँ नहोस् भन्नुले गर्दाखेरि आज हामीले यो छिनाफाना गरिदिएको हो।
सुनेको बोल्नु पर्छ।
अब यो छिनाफाना भने छेत्रीहरूले गोडा धुन्छ भने तामाङहरूले चारदम मार्छ। यो चलिआएको रीति हो, यो रीतिलाई हामीले छोड्नु हुँदैन। यो रीति गरेर हामी चलेर जानुपर्छ। हुन त यहाँ कतिवटा कुरो अब हाम्रो उयो छैन। र अर्को कुरो छोरी उसले याद गरिराख, यो तिमीलाई एउटा दाइजोको रूपमा दिएको छ माइतीले। यो दाइजोको रूपमा के दिएको छ? एउटा भाँडामा भात पकाउनु, अर्को कराईमा दाल पकाउनु, गाग्रीमा पानी भर्नु, दुईटा लोटामा पानी खानु, दुईटा गिलासमा उयो खानु, यो डाडुले पस्किनु, चम्चीले खानु भनेर चाहिँ बाउ माइतीले यो चाहिँ दाइजोको रूपले दिएको छ। यो सबै दाइजो आज बाउ माइतीले यति नै दिन सक्यो, हजुर हामीले यति नै दिन सक्यौँ है तपाईँहरूलाई।
कपाल बिग्रिन्छ।